ल साथीहरू नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई नमस्कार, स्वागत छ। मङ्गलमय शुभकामना, शुभ बिहानी, शुभ दिन रहोस्। यहाँहरूको फ्यामिली परिवारमा हाँसी खुसी अनुहारमा छाइरहोस्। यो चाहिँ साथीहरू हाम्रो झापामा रहेको चाराली। ठ्याक्कै यो चाराली चोकबाट दक्षिण गइयो भने चन्द्रगढी भद्रपुर हुँदै हुँदै इन्डिया पसिन्छ। पूर्व लाग्यो भने काँकरभिट्टा पुगिन्छ, इन्डिया पसिन्छ उतापट्टि मेची तरेर। पश्चिम लाग्यो भने चाहिँ यता बिर्तामोड, धरान, विराटनगर, इटहरी हुँदै हुँदै उतै हुँदै हुँदै काठमाडौँ, उता कता कता महाकाली पुगिन्छ। महाकालीतिर त म पुगेको छुइनँ, नाम मात्रै सुनेको हो। ठ्याक्कै चोकमा आइपुग्यो साथीहरू है। यो सिधै गयो भने चन्द्रगढी, यता गइयो भने काँकरभिट्टा, यता गइयो भने बिर्तामोड, यता उँभोतिर लाग्यो भने चाहिँ हाम्रो हडिया बुधबारे बर्ने हुँदै हुँदै सुनमाई, फिक्कल, पाँचथर, फिदिम, इलाम
चाराले झर्न त गयो हुनुहुन्न नि होइन?
हुँदै हुँदै माथि ताप्लेजुङबाट उँभै लागिन्छ साथीहरू है। चारालीबाट पश्चिम लाग्दैछु म साथीहरू है। हामी साथीहरू बुट्टाबारीतिर आइपुग्यौँ साथीहरू है।
त्यति नै अब एकचोटि अब गएर बुझ्छु।
यो चाहिँ हजुरलाई बुट्टाबारीको दृश्य देखाइरहेको छु मैले।
हेरौँ अब।
बाहिरबाटै।
म गाडीमा छु, म्याजिकमा साथीहरू है।
हेरौँ अब सेलरी अब त्यति नै हो कि अब त्यति उयो गरेर अनि अब हेर्नु, अब चाहिँ बुझ्नु पऱ्यो खानु बस्नु अब त्यही भित्र हो कि कम्पनीले प्रोभाइड गर्ने हो। त्यो अहिले गएर बुझ्छु, अनि खानु बस्नु अनि त्यति सेलरी भयो भने त गइदिन्छ। यहाँ बसेर काम पनि छैन यार, होइन? पछि आएर उयो गर्नु सक्यो नि त। यति मैले यति सिकेर पनि अब पछि आएर गर्नु सक्छु नि त, म आफ्नै खोल्न सक्छु नि त,
यो दृश्य चाहिँ साथीहरू बुट्टाबारीको हो है।
खेरो त जाँदैन नि त। म त पागल जस्तो भइसकेको छ कहिले घरदेखि निक्लेर हिँड्नु जस्तो भयो।
हेर्नु होला यो बुट्टाबारीको दृश्य।
कसम मलाई। खाना खायो? खाना खायो?
भएपछि चाहिँ बाउलाई पनि खुढा हुन्छ नि।
ल साथीहरू, हामी बुट्टाबारी चारालीलाई पार गर्दै अगाडि बढ्दैछौँ साथीहरू है। यहाँ चाहिँ ढुङ्गा पेल्ने ठाउँ रहेछ, मेसिन। यतापट्टि बगान रहेछ, गिरिबन्धु टी स्टेट भन्दो रहेछ यसलाई चाहिँ, यो बगानलाई। यो बगान पनि निकै ठुलो रहेछ साथीहरू है। यो यताको चाहिँ चिया मिल। साथीहरू, हामी बिर्तामोड प्रवेश गर्दैछौँ। यो दृश्य हेर्दै हुनुहुन्छ हजुरहरू, यो बिर्तामोडको दृश्य हो साथीहरू है। गाडीमा हर्न लाग्नु पर्दो रहेछ, हर्न लगाइराख्नु भएको छ। हर्न नलगाइकन त अब साइड पनि पाइँदैन। यो दृश्य भनेको हाम्रो बिर्तामोडको साथीहरू है। यो सिटी सेन्टर बिर्तामोड झापामा रहेको यो सिटी सेन्टर। यो अगाडि देखिएको बिएनसी हस्पिटल, बिएनसी हस्पिटललाई पनि पार गर्दै हामी अगाडि बढ्दैछौँ साथीहरू है।
यहाँ झराउने होइन होला, होइन होला।
यहाँ जाम लागेको रहेछ साथीहरू है। बिर्तामोडमा यस्तै जाम हुन्छ।
भाइ पर कहाँसम्म जानुहुन्छ?
पश्चिम स्ट्यान्ड
ए भद्रपुर रोडमै रोकिदिनु ल मलाई।
हुन्छ त।
हामी यहाँबाट जाँदैछौँ, गाडी जाम लागेको छ। अब बाटो साँघुरो भएर जाम लागेको हो यो। अब बाटो बनिँदैछ, दायाँ बायाँ बाटो बनिँदैछ। बाटो बनिएपछि त अलिक सरल तरिकाले हामी हिँड्न पाउनेछौँ, सरल तरिकाले हामी यात्रा गर्न पाउनेछौँ। तर यो बाटो नबनिउन्जेल चाहिँ हामीलाई यस्तै यस्तै हुन्छ।
यता झर्ने कोही हुनुहुन्छ?
पर हिकोला रोड।
हजुर।
यो चाहिँ हाम्रो हिकोला रोड आइपुग्यो साथीहरू है। म गाडीभित्र बसेर साथीहरू भिडियो गरिराखेको छु है।
हामीलाई यहीँ रोकिदिनु ल।
ल ल,
यात्रुहरू चढ्ने ओर्लिने भइराखेको छ।
रोक्नुहुन्छ होला, म अलिक पर पर भयो।
हजुर,
म्याजिकमा आउनुको कारण नै यही हो त, बसले रोक्दैन, म्याजिकमा जहाँ पनि रोक्छ। बसले त सुरुमा चढाउँछ नि, ओह्राल्ने बेला साँधो भाउ खोज्दैन। चढाउन फेरि जहीँबाट चढाउनु रोक्छु भन्छ अनि रोक्दैन। म त कहिले आउँदिनँ बसमा।
तपाईँ कहाँदेखि? यहीँ ओर्लिनु ल, पर एकैचोटि अब
हो
पर रोक्न दिँदैन क्या अगाडि अहिले।
त्यही त,
पश्चिम स्ट्यान्ड एकैचोटि अब बाहिरबाट घुम्नु ल,
बस स्ट्यान्ड जान्छ अब रोक बाहिरबाट। कता थियो भेट्दिनँ पनि। सकिन आयो भाइ,
घाचा घुचुक पारौँ न।
झन्डै मै लडेँ।
तपाईँ कहाँ झर्नु आन्टी?
यो चाहिँ हाम्रो बिर्तामोडमा रहेको मुक्ति चोक साथीहरू। यहाँबाट उँधो गए चन्द्रगढी भद्रपुर, उँभो गए संसारे। यो भद्रपुर जाने रोड। यो चाहिँ हाम्रो अदुवा खोला। यो हाम्रो पश्चिम बस स्ट्यान्ड हो, बिर्तामोडमा रहेको।
यात्रा खतम।
यो चाहिँ साथीहरू अञ्जली हस्पिटल। यो चाहिँ राजगढ जाने बस स्ट्यान्ड। यहाँबाट यो दृश्य हेर्दै हेर्दै साथीहरू यता पूर्वतिर लागौँ है त। यो चाहिँ हाम्रो बिर्तामोडमा रहेको पश्चिम बस स्ट्यान्ड। यो बस स्ट्यान्डमा जहाँ जाने बस पनि पाइन्छ साथीहरू है। जस्ता भन्यो त्यस्तै होटल पनि पाइन्छ। राति बस्नको लागि, खानको लागि आरामदायक सुविधा छ। जहीँको मान्छे पनि यहाँ आइपुगेर पुरिन्छ।